तिमी गएदेखि मलाई के के भो,
शंका शंका भयो कि त लु भन्छ। हस् नमस्कार हो।
सोच्नै सकेनौ अरूकै कुरा सुनेर हिँड्यो
सकेन सुनेर हिँड्यो मलाई कहिले। केटीहरूले चाहिँ के चाहन्छन् भने जहाँ माया छ, जहाँ प्रेम छ, त्यहाँ अगाड विश्वास रहोस्, एउटा स्वतन्त्रता रहोस्।
तिम्रै।
तिम्रै मन बदलिएछ, तिम्रै मन बदलिएछ, मलाई राम्रो सोच्ने मन मैलिएछ, मैलिएछ, तिम्रै मन बदलिएछ।
मिलनजीले अहिलेसम्म गाली गर्नुभएको छैन त्यो धोकेबाजलाई, कोही तपाईँलाई हर्ट गर्ने मान्छेलाई?
हर्ट गर्ने मान्छेलाई जुन भाग्यमा लेखेको छ त्यो हुन्छ, जुन भाग्यमा लेखेको छैन त्यो हुँदैन भएपछि त्यसमा गुनासो गरेर के गर्नु होइन?
माया त एकअर्काले धोका त दियो, it's okay, ठिक हो, तर किन धोका दियो त? कारण के हो त? बिचको बाधा दुश्मन चाहिँ के हो त?
गुनासो छैन कसैसँग केही भने, हाँसेर बोल्न त तिमीले नै सिकायो र आँसु लुकाउनु पनि।
तिमीलाई
तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ।
तिम्रो मन बदलेछ, यहाँहरूलाई स्वागत छ इन्टरटेन नेपालमा। र पछाडि देख्दै हुनुहुन्छ तिम्रो मन बदलेछ आफ्टर 20 इयर्स। तर यो गीतले यस्तो अनुरोध गरेको छ कि आफ्नो प्रेमिका अथवा प्रेमी छुट्दाखेरि तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर मैलिएछ भनेको छ। तर यो रियलमा चाहिँ त्यस्तो हुँदैन, मेरो मोबाइल फिर्ता दे भन्ने हुन्छ। दाइ, यो अनुरोध चाहिँ अहिले सिचुएसन पनि मिल्छ त?
अब यो चाहिँ यस्तो हो प्रभा, जस्तो के छ भने जहिले पनि जहाँ माया छ नि त्यहाँ, जहाँ साँचो माया छ है, जहाँ बनावटी माया छ त्यहाँ यो शङ्का उपशङ्का भन्ने होइन कि जहाँ यथार्थमै साँचो माया छ त्यसको रिस गर्ने, डाहा गर्ने होइन, र त्यहाँ शङ्का उपशङ्काको कुराहरू पनि धेरै उठ्न सक्छन् क्या। अब साँचो माया छ र त शङ्काको अर्थ छ त, माया नभएपछि शङ्काको किन अर्थ हुन्थ्यो र होइन? त्यही कारणले एउटा प्रेमीलाई लाग्यो कि उनले मलाई धोका दिँदैछिन्, त्यही कारणले चाहिँ तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर बदलिएछ भने हिजो म जे थिएँ तिम्रो लागि म सबै एकदम पर्फेक्ट थिएँ, तर आज आएर तिम्रो मन बदलिएछ भन्ने खाले उसले आरोप लगायो।
यो भने यो ब्रेकअप भइसकेपछिको गीत हो कि ब्रेकअप हुन हुन लाग्दा शङ्काको गीत हो त यो?
एकअर्कासँग नसोधिकन एकअर्कासँग रियालिटी के हो जानकारी नलिकन चाहिँ आफै आफै टाढा भएको सिचुएसन हो यो, होइन? अनि र अहिले ठिक छ त यो माहौल भन्ने खालको प्रश्नमा चाहिँ के हो भने यो यस्तो खालको सिचुएसनमा बनाइएको गीत हो कि यो अबको 100 वर्षपछि पनि ठिक हुन्छ। अबको 100 वर्ष के हामी नरहे पनि, आज सर्जक हामी नरहे पनि यो चाहिँ रहिरहन्छ।
अभियसली ठिक हुन्छ।
मिलनजी, जस्तै कि अहिलेको जेनेरेसनले चाहिँ नि त्यो उपशङ्का अनि शङ्का अथवा ब्रेकअप हुँदाखेरि चाहिँ
शंका शंका भयो कि त लु भन्छ। हस् नमस्कार हो।
मेरो मोबाइल फिर्ता दे, मेरो स्कुटर फिर्ता दे, मेरो गिफ्टहरू फिर्ता दे भन्ने हुन्छ नि होइन? कस्तो मिठो तरिकाले अनुरोध गर्नुभएको छ यो गीतमा होइन? त्यो अलिकति तारतम्य नमिले हो कि?
म एक्चुली यो विषयमा चाहिँ दादाले जुन भन्नुभयो शंका उपशङ्का त हुन्छ भन्नुहुन्छ नि, केटा र केटीको पक्ष अलिक छुट्टै हुँदो रहेछ भन्ने कुरा मैले अहिले आएर बुझ्दैछु दादाको एन्सरको हिसाबले चाहिँ। केटीहरूले चाहिँ के चाहन्छन् भने जहाँ माया छ, जहाँ प्रेम छ, त्यहाँ अगाड विश्वास रहोस्, एउटा स्वतन्त्रता रहोस् र एउटा शंका उपशङ्का नरहोस् होइन? किनभने उहाँ उसलाई खुल्ला आकाशमा उड्नु दियोस् होइन? माया त एउटा खुल्ला होइन आकाश हो एउटा, त्यसमा हामी पन्छी हो होइन? त्यो पन्छीलाई चाहिँ उड्न दियोस् भन्ने हिसाबले चाहिँ होइन, त्यो मायाको सागरमा त खुल्ला तरिकाले उहाँ स्वतन्त्र तरिकाले उड्न पाओस् भन्ने चाहिँ केटीहरूको चाहिँ एउटा विचार रहँदो रहेछ दादा।
यसमा अलिकति मैले अझै जोड्न खोजेको चाहिँ प्रेममा चाहिँ अलिकति वियोग आउँदाखेरि अलि एक्सप्रेसन गर्ने तरिका अलिकति फरक छ गीत माध्यमबाट नै।
जेनेरेसनले, अहिलेको जेनेरेसनले सोच्ने पनि फरक छ, गीतमा पनि भन्ने अभिव्यक्ति पनि फरक तरिकाले गरेको छ। मलाई बाल होइन यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने गीत चाहिँ
त म बिना खुसी छस् भने म पनि त बिना खुसी हुन्छु।
तर एउटै कुरा हो, तिम्रो मन बदलिएछ। यो जसरी आजभन्दा 20 वर्ष अगाडि जुन तरिकाले भनिन्थ्यो, आज न्यू जेनेरेसनमा आएर तिम्रो मन बदलिएछ, 20 वर्ष पछाडि फेरि तिम्रो मन बदलिएछ जुन छ होइन, यो 20 वर्षपछि पनि भन्ने तरिका भिन्दै होला, तर भाव एउटै हो, अर्थ एउटै हो।
अर्थ चाहिँ
भनेको मन चाहिँ बदलिने नै हो।
तिम्रो मन बदलिएछ यति नै म सोच्दै हो, भन्ने तरिकाहरू भिन्दै भिन्दै होला तपाईँले भने जस्तै।
किनभने जुन हिजो आफूले अधिकार जमाइरहेको मान्छे, जो प्रति आफूले फ्युचर देखेको मान्छे होइन, जब ऊ थाहा हुँदैछ कि अब मबाट टाढा हुँदैछ भन्ने थाहा भएपछि तिम्रो मन चेन्ज भएर नै त त्यो सबै सिचुएसन आउने हो नि त होइन। तर यो गीतको भित्री कुरा चाहिँ कस्तो छ भने एउटा चोखो माया थर्ड पर्सनको कुरा सुनेर चाहिँ हुनु पर्ने त एकअर्काको विश्वास हो नि त, एकअर्कामा चाहिँ त्यो विश्वास रहनु पर्ने। एउटा थर्ड पर्सनले चाहिँ लगाएको पोलको भरमा अरूको थर्ड पर्सनको कुरा सुनेर चाहिँ नि मायाप्रति नै विश्वास नरहेको कि हुन्छ नि, धेरै हुन्छ नि त, फलानुले यसो भन्थ्यो तिम्रो बारेमा अथवा यसो भनेर चाहिँ गएर प्रश्न नगर्ने, रियालिटी खोज्न नखोज्ने। तर हुन्छ नि आजकल त कस्तो छ भने अहिलेको लभ स्टोरीमा लभमा कस्तो हुन्छ भने टेक्नोलोजीले के गर्छ भने एकअर्काको शरीरमा टाउको जोडेर पनि त क्रिएट गर्नेहरू समयहरू छ नि त। एउटा प्रेमिकालाई फोटोसपबाट के के गर्ने त्यो पनि एउटा अर्को मिसअन्डरस्ट्यान्डिङ हो।
फोटोसप भनौँ न,
तर त्यो फोटोसप हो कि रियालिटी हो भनेको त सोध्नु पऱ्यो नि त, थाहा हुनु पऱ्यो नि। तर यो फोटो हेरेकै भरमा त्यसको पछाडिको सत्यतालाई नौल्याइकन नबुझिकन एकैचोटि धोकेबाज रहेछ भन्ने खालको गाली गर्नु मिलेन होइन। अनि यसमा चाहिँ जो फिमेलको तर्फबाट छ मलाई एटलिस्ट सोध्या भए हुन्थ्यो होइन, तिमी अरूको कुरा सुनेर हिँड्यौ किन अहिले धेरै जसो त्यही भइरहेको छ नि त होइन।
सोधे भए हुन्थ्यो,
अनि हिजोको 20 वर्ष अगाडिको सुनेको जेनेरेसनको मन र अहिले 20 वर्षपछिको सुन्ने जेनेरेसनको मन तरिका फरक होला होइन, तर त्यो दुख्ने मन त एउटै हो सबैको।
मन त एउटै।
र मानवीय स्वभाव हो कि मन दुख्दाखेरि चाहिँ
तपाईँ चाहिँ के मास्क खोलेर लगाएरै सोध्नुहुन्छ?
होइन, ठिक छ, ओके।
अनुहार देखाउनु पर्यो, किनकि सबै श्रोता दर्शकले हेरेकै अनुहार हो यो।
एनिवे, अलिकति त्यो मन दुख्दाखेरि नि गाली गर्ने पनि प्रचलन पनि छ। मिलनजीले अहिलेसम्म गाली गर्नुभएको छैन त्यो धोकेबाजलाई, कोही तपाईँलाई हर्ट गर्ने मान्छेलाई?
नै हर्ट गर्ने मान्छेलाई। ओके, एक्ज्याक्टली, जस्तै ल हर्ट गरे पनि नगरे पनि एउटा त्यो पनि सिचुएसन एउटा होइन, लाइफको एउटा त्यो पनि सिचुएसन हो।
लाइफमा
र त्यहाँपछिको जुन फिलिङ्सहरू हुन्छ मेरो हिसाबले चाहिँ त्यो सायद त्यसमा गुनासो गरेर होइन केही फाइदा छैन। जब कि अब तिमीहरू एकअर्कासँग दाले अघि एक दुईवटा कुरा मलाई भन्नुभएको थियो, जस्तै कि अब जुन भाग्यमा लेखेको छ त्यो हुन्छ, जुन भाग्यमा लेखेको छैन त्यो हुँदैन भएपछि त्यसमा गुनासो गरेर के गर्नु होइन, होइन?
वाह वाह वाह,
त्यही भएर चाहिँ अब भाग्यमा लेखेको छैन भने ल तिमी आफ्नो हिसाबले चल होइन, तिमी जहाँ छौ खुसी रह होइन, राम्रो तरिकाले गर, म त्यसमै खुसी छु, त्यति नै कुरा हो।
मैले यसमा अलिकति थप्नु मन लागेको त्यो जुन एग्रेसन हुन्छ नि, वियोगमा एग्रेसन पनि निस्किन्छ। त्यो एग्रेसनले गर्दाखेरि पछिल्लो समयमा घटनाहरू चाहिँ तपाईँ एसिड एट्याकसम्म पुग्छन् क्या मान्छेहरू। त्यस्तो लभलाई तपाईँ के भन्नुहुन्छ?
त्यो लभ होइन, त्यो चाहिँ एउटा क्राइम हो होइन। उहाँले माया गरेको मान्छेलाई त्यहाँसम्म त्यो हदसम्म जानु सक्दैन होइन। त्यति माया गरेको मान्छेलाई त्यो हिसाबले चाहिँ तपाईँले ट्रिट गर्नुहुन्छ भने तपाईँले के माया गर्यो? तपाईँले त्यसो भए अर्कै एङ्गलले हेर्नुभएको रहेछ उहाँलाई होइन। माया भने माया मत पाउनु मात्रै माया होइन होइन, त्यसभित्र धेरै कुराहरू छन् र उहाँको खुसी चाहनुमा पनि माया हो होइन, र उहाँलाई बिर्सिनु पनि मायै हो एक प्रकारले।
दाइ, म यसै कुरामा के दाइको भनेको के छ, मैले अघि सुरुमा जोड्न खोजेको चाहिँ एग्रेसन।
डायलग एकदम राम्रो राम्रो डायलग गइरहेछ क्या त्यो।
ए यो सङ्गतको असर हो कि यता साहित्यिक जान्छ बिचरा, म खासै बुझ्दिनँ, माथिबाट जान्छ।
प्रत्येक डायलगमा ताली बजाउन मन लाग्यो, ताली बजाउन मन लागिरहेछ।
मैले अघि सुरुमा भन्थेँ नि, यो मान्छे यो गीत चाहिँ यति मिठो अनुरोध छ, सायद कसैको दिल टुट्दाखेरि यति यस्तो मिठो वचनको अनुरोध आउँदैन होला र गाली सिधा गाली जान्छ होला र त के के थियो त्यो सबै फिर्ता गर भन्ने टाइपको जान्छ नि त्यो जेनेरेसनमा। र सँगसँगै उनीहरू चाहिँ तपाईँले भन्नुभएको छ क्राइममा पनि पुग्छन् अहिलेको जेनेरेसन। यसमा दाइको भनाइ के छ यस्तो यो अहिलेको जेनेरेसनलाई के भन्नुहुन्छ, यति मिठो अनुरोध यसरी गर्ने कि एग्रेसनमा जाने?
त्यो चाहिँ दुईवटा कुरा, जस्तो एउटा हाम्रो मिलनले भन्नुभयो जस्तै उसको खुसीमा रमाउने कि मैले पाउन सकिनँ उसलाई र मैले पाइनँ उसलाई, उसलाई अरूको पनि हुन दिन्न भन्ने खालको बदलाको भावना राख्ने होइन, त्यो दुईवटा कुरा। र त्यो व्यक्तिमा भर पर्छ क्या, ऊ व्यक्ति स्वयं आफैमा कस्तो छ त, ऊ स्वयं आफैमा चाहिँ कति मायालु स्वभावको मान्छे छ र कतिको अग्रेसिभनेस मान्छे हो होइन, र उसले आफ्नो प्रेमिकाको कुनै पनि अवस्थामा खुसी चाहन्छ कि अथवा या भनौँ आफ्नो मात्र स्वार्थ पुरा गर्न चाहन्छ, त्यो व्यक्ति विशेषमा भर पर्ने कुरा हो कि होइन। मिलनजीलाई नबुझ्ने मान्छे हुनसक्छ, मलाई नबुझ्ने मान्छे हुनसक्छ, या भनौँ मैले नबुझेको मान्छे हुनसक्छ, मिलनजीले नबुझेको मान्छे हुनसक्छ। किन त्यो व्यक्ति विशेषमा चाहिँ त्यो सिचुएसनले क्रिएट गर्ने कुरा हो कि। माया भन्ने कुरा त जस्तो मान्छे
दादा कन्फ्युज त भएन नि आफै?
होइन, मान्छे के भन्छन् भने आँखा रुन्छ, आँखा त माध्यम मात्रै हो नि, रुने त मन हो नि होइन। अनि मन दुख्ने त्यो अग्रेसिभ हुने मान्छे या भनौँ कुल हुने मान्छेको पनि मन त छ नि त होइन, उसले पाउनको लागि नै पनि उसले एक प्रकारको चाहिँ त्यो प्रेसर गरेको हुनसक्छ। तर प्रभातले भनेको चाहिँ त्यो बिचमा जुन घटना घट्छ नि, तर एकअर्काले चाहिँ कसलाई कसबाट के पायो त, हत्या हुने त त्यहाँ मायाकै हो नि त होइन। जसले एकअर्कालाई जतिसुकै त्यहाँ घटना घटाए पनि व्यक्तिको रूपमा त हत्या हुने त मायाकै हो नि त। जुन हिजो सोचेकै थिएन माया लगाउने बेलामा चाहिँ भोलि यस्तो दिन आउनेछ, हाम्रो लाइफमा यस्तो सिचुएसन आउँछ भनेर सोचेकै हुने छैन। त्यही बिचमा चाहिँ शङ्का भन्ने कुरो भिलेन भएर छिर्दिन्छ। त्यो शङ्कामा कतिको आफूले चाहिँ विश्वास गर्ने भन्ने कुरा हो क्या। यो गीतको मूल सार नै त्यही हो।
र मैले यो माया, शङ्का र धोकाको कुरा किन गरिरहेको छु भने तिम्रो मन बदलिएछ आफ्टर 20 इयर्स आउँदैछ, त्यो पनि अफिसियल भिडियो बनेर आउँदैछ। योभन्दा अगाडि चाहिँ अडियोमा हिट भएको, रेडियोमा हिट भएको र धेरै वर्षसम्म ट्रेन्डिङमा रहेको त्यो बेलाको होइन।
एक्ज्याक्टली।
त्यो गीत
र हाइएस्ट सेलिङ अडियो, नेपालकै एकदमै हाइएस्ट सेलिङमा चाहिँ कम्पनीले पनि एस कुमारले पनि आफूलाई चाहिँ खडा गर्न सकेको।
वाउ, ग्रेट।
आफ्टर 20 इयर्स तिम्रो मन बदलिएछ रिलिज हुँदैछ अफिसियल भिडियोमा, त्यो पनि बलै इन्टरटेनमेन्ट युट्युब च्यानलबाट। र यो गीतको सुटिङको बेलामा म पनि पुगेको थिएँ र त्यहाँनिर चाहिँ यस दाई अनि मिलनजी दुवैजनालाई मैले पाएको थिएँ। त्यहाँ मिलनजी काफी अलिकति बेचैन देखिरहनु भएको थियो। त्यो माहौल कसरी सम्झिनुहुन्छ? त्यो एकदमै तपाईँलाई त्यो माहौलले अलिक अप्ठ्यारो पारिरहेको जस्तो लाग्थ्यो मलाई।
विशेष गरी यो गीत जहिले पनि मैले सुने होइन, अर्कै एउटा जोनमा लिएर गयो। विशेष गरी यो गीत पहिले नै एकअर्कामा यति यति राम्रो गीत, सुपर डुपर गीत, रियस्ता सपनाश्रय दी होइन, ह्युज रेस्पेक्ट छ मेरो। र मैले कतिको यसलाई चाहिँ राम्रो तरिकाले आफ्नो न्याय गर्नु सक्यो होला भने एउटा अर्कै नर्भसनेस एउटा, त्यसको साथसाथ यो गीतको फिलिङ्स जुन छ नि, म गीत सुन्दै आएको गाडीमा होइन, सुन्दै आउँदाखेरि 2 घन्टासम्म यो गीतबाट चाहिँ मेरो मुडलाई बाहिर निकाल्नुको लागि टाइम लाग्यो मलाई। र एक्ज्याक्टली त्यहाँ जब फेरि माहौल देखेँ, हाम्रो सागरजी, सागर लम्सालजी होइन, उहाँ बले भनौँ, उहाँ आफ्नै मुडमा होइन यति सेन्टी भएर चाहिँ गरी एउटा अर्कै माहौल बनाइराखेको उता प्रिजमा प्रिन्सी होइन, जुन यहाँ त्यो उहाँहरूले एक्ट गरिराख्नु भयो, त्यसले अर्को हिसाबले चाहिँ मलाई चाहिँ त्यहाँ डुबाइरहेको थियो कि, त्यो फिल्ममा डुबिरहेको थिएँ कि म। त्यसले गर्दा मलाई एक्ज्याक्टली चाहिने त त्यही फिल नै थियो। र साँच्चै भन्नु जाँदाखेरि फेरि त्यो गीत तपाईँ त्यो फिल्ममा तपाईँ त्यो दिन सुटिङ नभएको भए पनि म त्यही फिल्ममा 2 घन्टा जति म बस्ने थियो होला त्यो गीत सकेपछि पनि कि।
कुनै पनि गीतले त्यसरी तानेर लैजान्छ है, यो गीतमा त्यस्तो शक्ति के रहेछ कि तपाईँलाई व्यक्तिगत अलिकति धेरै रिलेट गर्थ्यो?
यो कुरा मेरो मात्रै कुरा होइन है, यो प्रत्येक व्यक्ति अहिले पुरानोदेखि लिएर त्यसै आफ्टर प्रत्येक माया आफ्नो एकअर्कालाई माया साटासाट गर्ने होइन, माया गर्ने प्रत्येक व्यक्तिमै लागु हुन्छ यो कुराहरू होइन, हरेक जेनेरेसनमा लागु हुन्छ।
माया गर्ने, प्रत्येक माया गर्ने।
किनकि लाइफमा कोही पनि यस्तो मान्छे छैन कि जसले मैले माया गरिनँ जिन्दगीमा भन्ने मान्छे हुने, उहाँ म मान्दिनँ त्यो कुरा होइन। उहाँको कहिले नै कुनै न कुनै समय पक्कै पनि माया बसेकै हुन्छ। सो त्यो प्रत्येक मान्छेलाई नै लागु हुन्छ यो चिज।
मिलनजीको स्वरको तारिफ गरिरहनु पर्छ जस्तो लाग्दैन, किनभने अलरेडी प्रुभ भइसकेको आवाज हो होइन। र पछिल्लो समयमा चाहिँ तपाईँको केही एउटा यस्ता हिट हिट गीतहरू भइदिए जुन चाहिँ तपाईँको रि-रेकर्डिङ अथवा पुनः तपाईँको आवाजमा बनेर आएको गीतहरू छ होइन, त्यो गीतहरू आएको छ। ती गीतहरू र तिम्रो मन बदलिएछ चाहिँ के भिन्नता पाउनुभयो, के मानेमा अर्थ फरक छ यो?
यो फरक तपाईँले एक गीतलाई एकअर्कासँग रिलेट एकदमै गर्नु सक्नुहुन्न, किनकि प्रत्येक गीतको आफ्नो आफ्नो एउटा जनर र आफ्नो आफ्नो एउटा मिठास र आफ्नो आफ्नो एउटा फिल बोकेको गीतहरू हुन्छ होइन। र त्यो गीतहरूमा चाहिँ जसरी हरेक गीतको चाहिँ जनर छ, हरेक गीतको मेलोडी, हरेक गीतको फिल जुन छ त्योसँग रिलेट गर्नै सक्नुहुन्न। आफ्नो जसरी तिम्रो मन बदलिएछ होइन, मैले जुन फिलमा गाएको छु त्यसरी नै फुलबुट्टे साडी मैले रोमान्टिक मुडमा गाएको छु होइन।
जनम जनम
जनम जनम त्यो पनि एउटा अर्कै माहौल, त्यो त अडियन्सको बिचमा उभिएर गाएको छु झन् त्यो हेर्नुहोस् होइन। र त्यो एउटा छुट्टै फिलको गीत, आफ्नो आफ्नै फिलको एउटा फिलिङ्स बोकेको गीतहरू रहेछ। सो अभियसली जोड्नु मिल्दैन यो कुराहरू।
दाइ, तपाईँको मैले अस्ति पनि सोध्नु सोधेको थिएँ, तपाईँको यस्तो सुपर हिट सिर्जनालाई किन चलाउनु भएको? एउटा सर्जकले चाहिँ आफ्नो एकचोटि सिर्जना आइसकेपछि दोस्रोचोटि चलाउन मान्दैन अरे, हतपत्ता मान्नुहुन्न अरे, किन चलाउनु भयो तपाईँले यो सिर्जनालाई?
दोहोऱ्याएर फेरि दोहोऱ्याएर फेरि ओके। यो चाहिँ कस्तो भयो भने उही अघि हामीले भने जस्तै यो सिर्जना कतिपय गीतहरू चाहिँ कस्तो हुन्छन् भने प्रत्येक जेनेरेसन, हामी जेनेरेसन ग्याप हुन्छ नि त। म पछि जस्तो यो गीत मेरै छोराले सुनेको थिएन, थाहा छैन उसलाई। अहिलेको कतिपय जेनेरेसनहरू त बढी इङ्ग्लिस गीत सुन्छन् अझ होइन। अनि त्यो अहिलेको जुन 20 वर्ष, किनभने त्यतिखेर गीत जतिखेर यो गीत हिट भयो त्यतिखेर सुनेको मान्छेहरू सबै नै प्रायः बुढो भइसके होइन, सबै नै प्रायः एक्ज्याक्टली प्रायः बुढो भइसकेका छन् होइन।
दादा हँसाउनु भयो दादा, एक्ज्याक्टली हो।
यस कुमार दाई बाहेक
फुलका आँखामा फुलै संसार होइन। अनि त्यो एउटा जेनेरेसनलाई बाँधिरहेको थियो, उहाँहरूले त्यही पुरानै ट्र्याकलाई सुनिरहनु भएको हो होइन। तर त्यतिखेर हाम्रो सीमित स्रोतमा हामीले बनाएको गीत हो यो, एउटा किबोर्डमा रहेर होइन, तानपुरा एउटा किबोर्डबाट, ड्रमको बेस एउटाबाट अर्कोबाट लिएर चाहिँ हामीले हाम्रो भूपेन्द्र बज्राचार्यज्यूले एकदम मिहिनेत गरेर बनाइदिनु भएको हो। अनि त्यही अवस्थाको हो। त्यतिखेर म आफै पनि कच्चा थिएँ क्या, गाउने गर्नु म्युजिकको नलेज थिएन, हावा त्यत्तिकै उसमै हुन्छ नि, फिल्ममा मात्रै गाएको होइन, एकदमै बच्चै थिएँ, त्यस्तो उनै थिएन। अनि
दादा नलेज नहुँदै यस्तो मिठो गीत कस आउने त, अब यो त मिलेन।
त्यो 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 जब आत्माले जब फिल गरिसकेपछि होइन, अनि त्यो होसाले अब अहिले त हामीसँग यति धेरै अप्सनहरू छन्, डिजिटल टेक्नोलोजी आएको छ कि कुनै पनि त्यतिखेरको भएको त्रुटिहरूलाई सुधारेर परिमार्जित गरेर अझ झन् नयाँ तरिकामा चाहिँ प्रेजेन्ट गर्न सक्यौँ कि। अनि अहिलेको जेनेरेसनलाई पनि त्यही, अहिले हलिउड बलिउड सबै ठाउँको कुरा गरौँ, त्यो पुरानो पुरानो गीतहरू जुन सुन्दाखेरि टेक्निकल्ली केही मेलोडी ठिक छ, सबै ठिक छ, तर टेक्निकल्ली के नपुगे जस्तो कस्तो कस्तो अहिलेको चाहिँ उसमा आइदिए हुन्थ्यो, टेक्नोलोजीमा आइदिए हुन्थ्यो भन्ने खालको छ नि, धेरैले गरेका छन् होइन। अनि why not तिम्रो मन बदलिएछको प्रस्ताव हाम्रो सागर भाइले ल्याउनु भएको हो खास होइन। सागर भाइ हाम्रो यो गीत गाउँदा सागर भाइ पनि सानै सानै हुनुहुँदो रहेछ होइन, म जस्तै।
म जस्तै
अनि अचानक फोन गर्नुभयो सागर भाइले, अनि यस्ता भेट्नु छ भनेर भन्नुभयो। अनि किन भाइ भनेर भनेको, होइन गीत सङ्गीतकै बारेमा कुरा गर्नु छ भन्नुभयो। अनि मैले भेटेपछि तिम्रो मन बदलिएछ चाहिँ म एकदमै सानैदेखि गुनगुनाउने गीत हो, मेरो एकदमै मनको नजिकको गीत हो दा। यो गीतलाई चाहिँ फेरि अहिलेको जेनेरेसन मैले जस्तै गरी चाहिँ नयाँ रूपमा सुन्न चाहे कति छन् होइन। र मलाई यो गीतमा चाहिँ एकदमै मैले धेरै गीतहरू गरिरहेको छु अहिले होइन, तर मलाई चाहिँ मेरो मनको गीतको नजिकको गीत मैले रोज्या जस्तो गीतहरू पाइरहेको छुइनँ। मलाई यो गीतमा चाहिँ केही विशेष चिज उ गर्न मन छ भनेर भन्नुभयो। अनि मैले के राम्रो होला र भनेर भने, राम्रो हुन्छ नि दाइ भन्ने टाइपको कुरा भइसकेपछि ल ठिक छ, नयाँ टेक्नोलोजीमा चाहिँ नयाँ शैलीमा छौँ, हाम्रो सागर भाइको आफ्नै टिम छ यसमा होइन, ल हुन्छ नि त। अब अहिले भाइरल भइरहे खालि गीतहरू आउँछन्, खालि भाइरल हुन्छन्, 15 दिनपछि हराउँछ होइन, 15 दिन एकदमै हिट हुन्छ, 15 दिनपछि हराउँछ। त्यो भएको कारण अलिक त्यो तरिकाको सबैको मन मस्तिष्कमा गुन्जने गीतहरू चाहिँ गर्न मन छ भनेपछि यो प्रस्ताव ल्याउनु भयो र हामी अहिले यो गीतको विषयमा हामी चर्चा गर्न सक्ने भएका छौँ। यो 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 अवस्था चाहिँ हाम्रो सागर भाइले क्रिएट गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद जान्छ।
सागर लम्साजी उर्फ बले, उहाँको नै ठुलो हात छ यसमा।
यो गीतको टिजर पनि धेरैले मन पराउनु भएको छ र यो गीत चाहिँ धेरैको चोटमा एउटा मलम लाउने, सान्त्वना दिने गीत पनि हो। दाइ, तर यो गीतको क्रिएसन कसरी भएको थियो अलिकति सम्झिन मिल्छ छोटकरीमा?
अब मलाई के लाग्यो भने है, अब जहिले पनि म तिमी बिना बाँच्न सक्दिनँ, तिमी मेरो जिन्दगी हौ होइन, अथवा निष्ठुरी पापिनी, खालि गाली गर्ने कि त म तिमी बिना म बर्बादै भए सकिएँ भनेर एकदमै आफैलाई बर्बाद गरेर चाहिँ समस्यासँगबाट भागेको गीत होइन, कि त एउटा चाहिँ गाली गरेको गीत के होइन। म आफैले गाएँ, हिजो अर्कैसँग देखेँ, आज अर्कैसँग देखेँ होइन। तर त्यो सँगै अरू के हुनसक्छ? मायाको कस्तो कस्तो रूपहरू हुनसक्छ? माया त एकअर्काले धोका त दियो, it's okay, ठिक छ, तर किन धोका दियो त? कारण के हो त? बिचको बाधा दुश्मन चाहिँ के हो त होइन? कसैले माया गर्दाखेरि भोलिमा छुट्टिन्छ भनेर त कसैले माया गर्दैन होइन। हल्ला बढी भयो है होइन। अब कसैले पनि म माया गर्दाखेरि त कसैले म भोलि छुट्नुपर्छ भनेर त कसैले पनि सोच्दैन नि, तर छुट्नुपर्ने एउटा कारण हुन्छ क्या। अब यसमा हामीले यति मायालु तरिकाले गरेका छौँ, हिजो हामी भेट्थ्यौँ पहिले जहाँ अरूलाई नै तिमी भेट्छौ रे प्रश्न गरिरहेछ नि त। मैले यस्तो यस्तो कुरा सुने बाहिर होइन, तिम्रो बारेमा मैले यस्तो यस्तो हल्ला सुनिरहेको छु, यस्तो यस्तो कुरा सुनिरहेको छु, के हो तिमी त यस्तो यस्तो छौ रे भनेर प्रश्न गरिरहेछ होइन। तिम्रो मन बदलिएछ। अब फिमेलको भर्सनबाट के तिमी थर्ड पर्सनको कुरा सुन्ने होइन, जे छ त्यो माया त तिमीले मैले एकअर्काले गरे होइन, अर्को थर्ड पर्सनले गराइदिएको हो र।
दाइ तपाईँ त्यो बच्चै हुनुहुन्थ्यो, बच्चा उमेरमा कच्चा उमेर, कच्चा उमेरमा यति परिपक्व कुरो कसरी थाहा पाउनुभयो? यो दिव्य ज्ञान चाहिँ कहाँबाट आयो भन्ने कुरा हो कि मेरो खास कुरो चाहिँ।
मलाई नहेर्नु त, आफै भन्नुहोस्।
यो दिव्य ज्ञान चाहिँ कहाँबाट आयो तपाईँलाई? होइन, यति म्याच्योरिटी त भनेको त्यो त समयले कि त उमेरले पर्खाउँछ अरे कि त त्यो घटनाहरूले मान्छेलाई म्याच्योर बनाउँदै जाने हो नि त।
यस्तो हुँदो रहेछ, कोही व्यक्तिले सिर्जना बनाउँछ, कुनै सिर्जनाले व्यक्ति बनाउँछ क्या। मलाई चाहिँ मैले
अलिकति यो चिप्लोमेटिक भयो, अलिकति सिधा सिधा जवाब दिनु। यो अलिकति हामीलाई अलिकति के भन्छ त्यो डिप्लोमेटिक चिप्लोमेटिक चाहिएको होइन त, हामीलाई त्यो फ्याक्ट कुरा चाहिएको हो।
चित्त बुझेन प्रभाजीलाई।
कस्तो हो भने जब
त्यही पनि यस कुमारबाट यो अपेक्षा मैले त्यसरी गरेँ किनभने तपाईँ प्रष्ट वक्ता हुनुहुन्छ।
जस्तो के हुँदो रहेछ भने 15 वर्ष क्रस गरिसकेपछि
कोही क्रसहरू हुनुहुन्थ्यो तपाईँको?
स्कुलमा पनि पढ्दाखेरि पल्लो डेस्कमा को बस्छ, ओल्लो डेस्कमा को बस्छ, सुनिता, अनिता, विनिता, पार्वती होइन।
एउटाको मात्रै नाम
त्यसमध्येमा पनि कुन चाहिँ सबैलाई के लोभ हुन्छ भने राम्रो जति सबै मेरै होस्, चाहे त्यो राम्रो गाडी होस्, चाहे त्यो राम्रो के भने प्रेमिका होस्, या भनौँ राम्रो घर होस्, कुनै पनि राम्रो चाहिँ हामीहरू स्वार्थी हुन्छ कि त्यो 15 वर्षदेखि नै सुरु हुन्छ होइन। क्लासमा मिल्ने पनि हुन्छ नि, मसँग छ अर्कोसँग नबोलोस् टाइपको होइन, मलाई इम्पोर्टेन्स दिइरहेछ अरूलाई इम्पोर्टेन्स नदियोस् टाइपको होइन। त्यो बेला म 20 वर्षको भइसकेको थिएँ होइन। अनि होइन त्यो भएको कारणले ममा पनि त्यो फिलिङ्स त थियो नि त, म कसैलाई मन पराउँथेँ, मन पराउँछु।
5 वर्ष बढी अझै।
अनि तर मेरो के अवस्थाले गर्दा, मेरो के अभावले गर्दाखेरि म उसको अझ विशेष उसमा पर्न सकेको छुइनँ भन्ने कुरो फिल गर्न सकिन्छ नि त होइन।
हुनुहुन्थेन, विशेषमा पर्नु भएन त
अनि त्यो फिल हुन्छ नि त त्यो एजमा त। अनि त्यो फिलसँगै म त राइटर, सङ्गीतकर्मी भएको कारणले यो विषयमा चाहिँ गीत किन नबनाउने त होइन।
भयो।
खालि माया प्रीतिमा खालि गाली गर्ने मात्रै भन्दाखेरि पनि मिसअन्डरस्ट्यान्डिङ बिचमा एउटा थर्ड पर्सनले चाहिँ चोखो मायालाई कसरी चाहिँ बर्बाद गर्न सक्छ भन्ने कुराको एउटा थर्ड पर्सनलाई शङ्कालाई भिलेन बनाएको हो कि यसमा शङ्कालाई चाहिँ छिराएर गीत बनाउन त भन्ने खालको चाहिँ मैले कन्सेप्ट बनाएर चाहिँ क्रिएट गरे हो।
मतिर क्वेसन आउँदैन, त्यो कपी पेस्ट कपी पेस्ट भइसक्यो।
पहिल्यै क्वेसन पास,
यो गीत किन तपाईँले ओके गर्नुभयो यो गीतलाई?
अभियसली कस्तो साह्रो सोधेको।
प्रश्नमा दम छ है।
अँ त यो गीत आफैमा एक प्रकारमा यति स्ट्रङ गीत हो। म एकदमै भाग्यमानी छु यो गीत मैले गाउनु पाएँ भनेर। फर्स्ट चुज तपाईँले भने जस्तै होइन, कसरी चुज गर्नुभयो भन्ने भन्दा पनि मैले यो गीत गाउनु पाएँ, म भाग्यमानी छु। म अहिलेको जेनेरेसनको आवाज बनेर चाहिँ म यो गीत गाउँदैछु, त्यो हिसाबले म भाग्यमानी छु। र यो गीतसँग जो पनि जोडिन खोज्छन्, आज धेरैजना आर्टिस्टहरू हुनुहुन्छ होला सायद जोडिनु खोज्ने, तर त्यो भित्रमा म परेँ र अहिलेको यङ जेनेरेसनको आवाज म बनिरहेको छु यो गीतमा। त्यसले गर्दा 101% यो मैले चुज गर्ने होइन, म एकजना यो गीतको अफर आउने बित्तिकै मैले चाहिँ म एक आफूलाई स्ट्रङ बनाएर एक हिसाबले म प्रिपेयर भएर माइन्ड आफूलाई प्रिपेयर गरेर चाहिँ यो गीतमा म गाउँछु भनेर नै आएको हो म।
अब यसमा म जोड्छु ल मिलनजीको सँगै म के सोच्छु भने मैले मिलनजीको जुन उहाँको एक्टिभिटिज, गीत सङ्गीतप्रतिको जुन एउटा प्यासन हेरेँ, मैले प्रश्न पनि गरेको छु होइन, उहाँले के भन्नुहुन्छ भने अब मेरो लाइफमा के घटना घट्यो, के कस्तो भयो, के भयो, मैले सबै साइड लगाइसकेको छु दादा। मैले लागि मैले पुज्ने भनेको सङ्गीत नै हो, मेरो लागि सर्वस्व माया, पीडा, प्राप्ति, गुमाउनु, दुःख सुख भनेको म्युजिक नै हो भनेर जसरी लाग्नु भएको छ नि, यो हामीले खोजेर मिलन भनेर खोजेर पुरा अरू पनि गायिका हुनुहुन्थ्यो नि त होइन, अरू नै गायिकाको पनि नाम आउँथ्यो होला, अरू गायिकाको भागमा पनि पर्नुपर्ने हो नि त।
Obviously music नै।
तर समयले यसरी चाहिँ घुमाएर एउटा यस्तो खालको सेलेक्सन पोइन्टमा ल्याइदियो कि मिलन होइन, कुनै हामीले गोला प्रथा गरेर निकालेको होइन नि त, समयले नै दिएको हो कि। एउटा सङ्गीतको सारथी, सङ्गीतको पुजारीलाई चाहिँ नि यो गीतले खोजेको थियो, त्यो कारणले मिलन नेवार यसमा आबद्ध हुनुभयो। समयले चाहिँ यो मौका, यो अवस्था सिर्जना गर्यो भन्ने लाग्छ मलाई।
Thank you so much दा, कुरा यही हो।
र यो हिसाबले लकी हुनुहुँदैछ। अनि मिलनजीले धेरै सिनेमाहरूमा पार्श्व गायन, पार्श्व आवाज पनि दिइसक्नुभयो, एल्बम पनि त्यतिकै निकालिसक्नुभयो, 1000 क्रस भइसक्यो होला सायद सम्भवतः होइन।
अभियसली। हजुर, भइसक्यो। ल,
तपाईँको जीवन
मेरो जीवनतिर किन जानुहुन्छ भने
पर्यन्त होइन, तपाईँको जीवन पर्यन्तको लागि पुग्यो, मेरो लागि अब गीत नगाए हुन्छ, मैले अब नगाए हुन्छ भन्ने खालको गीत गाउनलाई बाँकी छ अथवा पुग्यो?
नै
मन
नै धेरै काम गर्नु अझै बाँकी छ मैले होइन। मैले अझै बल्ल त सुरु भएको छ, बल्ल सुरु गर्दैछु, बल्ल फोकस गर्दैछु के
यो हो के रियल सङ्गीतकर्मीमा हुनुपर्ने जुन प्यासन, त्यो दृढता, त्यो के अरू के के भन्छन्, सेक्रिफाइस होइन, आफ्नो आफ्नो जवानी, आफ्नो इच्छा, आफ्नो जिम्मेवारी सबै चिजलाई चाहिँ मनन गरेर चाहिँ सङ्गीतमै आफूलाई सेक्रिफाइस गर्नु भनेको त नामै मिलन हो नि त।
सेक्रिफाइस होइन।
सङ्गीतसँगको जुन मेल तालमेल छ नि मिलन, त्यो त्यसै कसले राखेको यो नाम खास?
मेरो पापा र माले
उहाँहरूलाई हामीले
थप्दै हुनुहुन्थ्यो भने
त्यही कुरा त्यही नै हो। यो अघि दाले भने जस्तै होइन, बल्ल सुरु गर्दैछु, अझै धेरै गर्नु बाँकी छ। बल्ल यति राम्रो राम्रो गीत गाउने मौका पाउँदैछु होइन। बल्ल मेरो भोकललाई न्याय दिने गीतहरू म गाउने मौका पाउँदैछु अझै।
राइट।
यसको मतलब यो होइन कि मैले अगाडि गाएको गीतहरू मैले मेरो भोकललाई न्याय दिने गीत, अब मेरो अझै मनको गीतहरू म बल्ल अझै गाउनु पाउँदैछु, जस्तै कि बिचमा गाउँदै आइरहेको छु होइन। त्यसरी नै अझै सायद न्याय दिने गीतहरू अझै गाउनु बाँकी छ मैले।
हामीले पछाडि पोस्टर देखिरहेको छौँ, त्यो यस दाई र मिलनजी हुनुहुन्छ, अलिक भिजेको मुडमा हुनुहुन्छ।
हामी पनि मुडमा छौँ नि, हुन्छ।
त्यो सिनलाई अलिकति सम्झिनु न, त्यहाँ लिपसिङ चल्दै थियो,
खास यस्तो थियो त्यहाँनिर अब यो पानी परिरहेको अवस्था, अनि मिलनले के भन्नुभयो भने मेरो ड्रेस पनि आज त अलिक छोटो भएछ होइन भनेर भन्नुभयो होइन।
मिलनजी अलिकति केही अलिकति बढी भरिरहनु भएको छ।
अनि मैले गएर डिरेक्टरलाई के भने भने यसमा हाम्रो मेन मोडललाई मात्रै होइन गायिकालाई पनि भिजाउनु पर्छ।
ए हजुरले गरिदिनु भयो।
मेन साजिस मलाई भिजाउने दागो त मलाई थाहै छैन। अलिक अगाडि जाऊ, डाइरेक्टर साहबले अलिक अगाडि निकेश खड्का हुनुहुन्छ हाम्रो यो भिडियोको
डिरेक्टर
निकेश सरलाई पनि सम्झ्यौँ है।
डाइरेक्टर होइन। र दा त आफै पनि मुभी गरिसकेको मान्छे, आफै एक्टिङ गरिसकेको मान्छे, उहाँहरूको के फुसफुस फुसफुस भयो बिचमा होइन, मलाई थाहा छैन होइन। यसै पनि तपाईँलाई थाहा छ म धेरै कुरा बुझ्दिनँ होइन।
उहाँ त एउटा जोनमा हुनुहुन्थ्यो, आनन्दले बसिरहनु भएको थियो।
अनि तिमी यहाँ उभियो, म यहाँ उभिन्छु, अनि तिमी चाहिँ गाउँदैखेरि उहाँ उताबाट आउने भन्ने कुरा भयो। उहाँ दाले भन्नु होइन मिलन उताबाट होइन यताबाट जान्छ भन्नुभयो।
ए
यतातिर झमझम पानी पारिरहेछन् हेर्नुहोस् है, मलाई थाहा छैन।
एक ट्याङ्कर पानी ल्याइसकेको छ।
एक ट्याङ्कर पानी पहिले नै राखेर रेडी पारिरहेछन् होइन त्यहाँ झार्नुलाई। अनि अब गाउँदै मिलन चाहिँ यसरी गाउँदै, पहिले त पानी झारेको थिएनन् होइन, गाउँदै यहाँबाट चाहिँ त्यहाँसम्म पुग्नु है भनेर एउटा मार्क दिए त्यहाँसम्म होइन, फिलको साथमा जानु। यसो गाउँदै जान्छु त म त सबै भिजिसकेँ त आधी, के हो यो साजिस हो तपाईँहरूको, बल्ल थाहा पायो भन्ने कुरा भयो क्या।
वा किन किन किनभने छोरी मान्छेहरू, अब सरी छोरी मान्छे नभनौँ, के भन्ने लेडिजहरू
त्यतिखेर बल्ल थाहा पाएँ मलाई भिजाउने साजिस रहेछ भन्ने कुरा कि। ठिक छ, केही छैन।
चाहिँ पानीमा भिज्दा जुन गीतले भनिरहेको छ नि त्यो पानीसँग खेल्दाखेरि, पानीमा हल्का भिज्दाखेरि अझ बढी पोजिटिभ ग्ल्यामर्स ब्युटी के त्यो देखिनु पर्ने। अनि त्यसमा त्यो गीतले भनेको जुन फिल होइन, किनकि केटासँग गएर झ्याप्प समातेर भन्ने सिचुएसन थिएन, अचानक भेट भएर चाहिँ एकअर्कासँग चाहिँ त्यो जुन गुनासोको कुराको बेलामा अनि पानी परिरहेको छ, त्यो भएर पानीसँग चाहिँ त्यो फिललाई चाहिँ अट्याच गराउँ होइन, खेलाउँ भनेर चाहिँ भनेको। तर पानी सानो पुर्र त परेन,
कत्रो ठुलो चाहिँ सबै आइ त हाल्यो नि अनि।
त्यो पावरफुल पानी रहेछ क्या, त्यो के मोटर पनि त्यस्तै रहेछ होइन। वार यस्तो खालको पानी पऱ्यो कि त्यो अब मिलन
यसमा उहाँ एक थोपो पनि भिज्नु भएको छैन, थाहा छ तपाईँलाई?
दाइ उता साइडमा बसिरहनु भएको थियो,
यसमा हिरो हिरोइन हाम्रो पिजमा प्रिन्सिप हाम्रो सागरजी जति कति भिजे थाहा छैन होइन, त्योभन्दा बढी म भिजेँ कि मलाई भिजाउनु भयो क्या उहाँहरू मिलेर।
किनभने मलाई भिज्दाखेरि अब किनभने जेन्ट्सहरू भिज्दा
सिङ्गरलाई बढी साथी रहेछ तपाईँ, विशेष गरी मिलन।
नो किनकि जेन्ट्सहरू भिज्दाखेरि खास राम्रो देखिँदैन, जति राम्रो चाहिँ लेडिजलाई भिज्दा देख्छ नि त होइन।
यसले उहाँ त पुरा ओत लागेर मेरो पछि उभिरहेको नि त नि,
अनि त्यो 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 इन्भाइरोमेन्ट हाम्रो दर्शक श्रोतालाई होइन, भोलि भिडियोमा हेर्दाखेरि चाहिँ होइन, भोलि दर्शकले हेर्दाखेरि चाहिँ ए मिलनलाई भिजाएर यसमा चाहिँ राम्रो गरेछ नि यिनीहरूले भनेर दर्शकले नै भन्नुहुन्छ कि।
किनकि त्यस्तै सिन भरेर होइन त।
मैले त्यो फाइनल टेक हेरेको थिएँ, त्यो निकै लामो टेक थियो त्यो होइन, मैले त्यहीँ हेरेको थिएँ सुटिङमै।
मैले त हेर्नु पाएको छैन है फेरि। अच्छा हेर्नुभयो ए सुटिङमा हो?
सुटिङको फाइनल टेक सबैभन्दा लामो टेक थियो। त्यो टेक चाहिँ सर गएर ट्याक्क सकिएको थियो।
वान टेक, वान टेक हो, वान टेक हो।
वान टेक हो कि त्यो?
त्यो कहाँबाट आयो त्यो कि गीतहरू पुरै गाइसकेपछि त्यति धेरै भिजाइदियो, त्यो गीतैले भिजायो।
ए जस्तो होइन, त्यहाँ चाहिँ के फिल भयो भने हाम्रो त्यो टेक्निकल्ली यहाँबाट हिँडेर त्यहाँसम्म जाने भन्ने त त्यो त थिँदै थियो, तर त्यो शब्दसँग खेलेर त्यसलाई एक्सप्रेसन दिएर फिल गर्ने त मिलन आफैले हो नि त। हामी त आत्मा बनेर छिरेर त गर्ने होइन, तर त्यो फिल गर्न सक्नु एउटा गायिकाले त्यो शब्दलाई र त्यो मोसनलाई चाहिँ नि महसुस गरेर त्यो एक्सप्रेसन दिनु भनेको चाहिँ त्यो जो पाए त्यसले गर्न सक्नुहुन्न कि। हाम्रो गायिकाहरू पनि धेरै हुनुहुन्छ नि त, उहाँ पर्दा पछाडि चाहिँ फिल्ममा गाउन सक्नुहुन्छ, पर्दामा आएर त्यो एक्ट गरेर त्यो पीडा देखाउन सक्नुहुन्न क्या। तर हाम्रो मिलनजीमा चाहिँ गायिका त राम्री गायिका त हो नै, अब त्यो हेरेपछि थाहा हुन्छ कि राम्री गायिका मात्रै होइन रहेछ, राम्रो अभिनय गर्ने आर्टिस्ट पनि हुँदो रहेछ भन्ने कुरो चाहिँ
उहाँले प्रुभ गरिसक्नुभयो त योभन्दा अगाडि।
अलिकति कोसिस मात्रै गरेको
हजुरले अहिले फुलबुटे साडीको पनि कुरा गर्नुभयो नि त लास्ट।
त्यो अलिक रोमान्टिक, अलिक बढी नै रोमान्टिक भयो। त्यसमा पानीमा भिजाएको थिएन होला सायद,
त्यो त पुरा डाँडामा हुनुहुन्थ्यो नि त।
ट्याङ्कर पुगेन कि सायद त्यहाँ होइन।
त्यहाँ त ट्याङ्कर आवश्यक थिएन,
त्यहाँ त पुग्ने हो, ट्याङ्कर छैन, मान्छे चढ्नु नै गाह्रो थियो त्यहाँ त, त्यस्तो अवस्था थियो त्यहाँनिर।
त्यहाँ ट्याङ्कर आवश्यकता पनि थिएन, ट्याङ्कर पुगेको भए अर्कै हुन्थ्यो होला फेरि।
तर जे होस् ओभरअल रमाइलोसँग होइन, हामी यो गीतमा जुन पीडा छ, दर्द छ, त्यो सँगै हामी रमाएर हामीले एउटा सिर्जनालाई राम्रो सिर्जना ल्याएर चाहिँ दर्शक श्रोतालाई खुसी बनाउने कोसिस गरेका छौँ होइन।
अभियसली
हाम्रो मिलनजीको त्यही तरिकाको योगदान, मलाई हुन त सबै गीतमा त्यही तरिकाको चिन्ता हुन्छ होला मिलनजीलाई, तर मैले पर्सनल्ली मैले फिल गरेको चाहिँ यो गीतलाई लिएर चाहिँ अलिक बढी नै चिन्तित हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
त्यो सिरियसनेस देखिन्छ। दाइ म तपाईँलाई अन्त्यतिर
अभियसली दादा, मैले भने नि दाले जब यो गीत अफर गर्नुभयो, सबै एउटा जुन यो टिम छ नि यो गीतको अलरेडी एकदमै एक्सपिरियन्स्डवाला टिम छ होइन। र अभियसली मलाई जतिखेर चाहिँ दाले मलाई गीत गाउनुपर्छ भनेर रेकर्डिङको दिनको कुरा गर्छु होइन, अब मिलन तिमीले आफ्नो तरिकाले गाउनु भनेर मलाई रेकर्डिङको एक दिन अगाडि चाहिँ फोन गरेर भनिसक्नुभयो दाले। उहाँ त ढुक्क भएर त्यति भनेर सुत्नुभयो होइन, म रातभरि सुत्नु पाएँ त मरिजाउँ। दाले मलाई यसरी भन्नुभएको छ, अब झन् त्यही माथि अब होइन यो अलरेडी यस्तो सुपर डुपर गीत हो होइन, मैले कतिको न्याय गर्नु सक्छु, कसरी कहाँनिर कसरी गर्ने भन्ने त्यो सोच्दा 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 रातभरि निद्रा लागेन मलाई हेर्नुहोस् होइन। बिहान पख 1-1.5 घन्टा निदाएँ होला, तर त्यो नर्भसनेस स्टुडियोमा पुगुन्जेल पनि थियो होला दादा मेरो होइन। तर त्यहाँ गएर गाउनु थालिसकेपछि चाहिँ अर्कै एउटा माहौल भयो होइन गाइसकेपछि।
स्ट्रेस
र के के कुराहरू हामीले त्यहाँ अर्को न्युली एड गऱ्यौँ, मेरो लागि यो चाहियो भनेर पनि दालाई एड गर्नु लगाएँ मैले त्यहाँ होइन। दाको डाइलग छ त्यहाँ, डाइलगहरू यति राम्रो राम्रो डाइलग छ, ए आफू एक्लै मात्रै यसरी डाइलग म पनि बोल्छु भन्ने कुरा भयो। मेरो लागि पनि डाइलग चाहिएन, 5 मिनटमा रेडी गरेर दाले त्यहाँ डाइलग दिनुभयो।
त्यो डायलग सुनाइदिनु अलिकति।
डायलग राख्ने प्लानिङ नै थिएन होइन, कतै चेन्ज भयो क्या पछि त होइन मलाई चाहियो, फेरि यति जिद्दी रहेछ उसलाई मन परेपछि चाहियो यो हुन्छ होइन, यो प्लानिङ नै छैन मिलन, यो सागरसँग सल्लाह गर्नु होइन दाइ, सागरसँग पछि सल्लाह गर्नु, मलाई यहाँ चाहियो, यहाँ हेर्नु गुजबम भइरहेको छु पुरा, यहाँ मलाई डायलग चाहियो भनेपछि ल हो त भने।
र यो गीत साँच्चीकै हामी जेनेरेसन, नयाँ जेनेरेसनहरूको लागि नयाँ भर्सनमा मिठो आवाज आउँदैछ, सुन्नु होला। मलाई यो दुवैजना हुनुहुन्छ, तपाईँहरूबाट चाहिँ मलाई गीत सुन्ने मन भयो। सायद यो दर्शकहरूको पनि माग हो। यो गीत थोर थोरै गुनगुनाइदिनुको लागि अनुरोध गर्छु म।
तिमी गएदेखि मलाई के के भो, यो फिमेल पार्ट हो है फेरि। तिमीले सोच्नै सकेनौ अरूकै कुरा सुनेर हिँड्यौ,
सकेन सुनेर हिँड्यो बदलिएछ तिम्रै मन बदलिएछ, मलाई राम्रो सोच्ने मन मैलिएछ, मैलिएछ तिम्रै मन बदलिएछ। Thank you.
Dialogue दाइ, डायलग त्यसको कन्टिन्यू।
तिमीले साथ छोड्यौ भन्दा पनि संसार गोलो छ, घुमिरहन्छ भन्ने कुराले धेरै सताइरहेछ।
धेरै सताइरहन्छ,
गाह्रो छ हौ भाइ।
त्यहाँबाट दाइ त्यहाँबाट अगाडि जुन टिजरमा पनि आएको छ क्या त्यो।
मुटु दुखिसक्यो दाको त।
के फिमेलको डायलग के थियो? मिलनको डायलग?
गुनासो छैन कसैसँग केही भनी, हाँसेर बोल्न त तिमीले नै सिकायो र आँसु लुकाउनु पनि। Thank you,
यो गीत सुपर डुपर हिट रहोस्, किनभने अलरेडी हिट गीत अझै हिटमा बसोस्, ट्रेन्डिङ मान्छेको दिल दिलमा ट्रेन्डिङमा रहिरहोस्, हाम्रो यही कामना छ होइन?
Thank you, thank you very much.
thank you so much Prabhatji. आज
होइन, सकिएको छैन।
अझै छ बाँकी।
दाइ, हजुरको मुखारबिन्दबाट उहाँको फुलबुटे सारी अलिकति सुन्नु पाएँ।
हजुर,
प्लिज प्लिज, मलाई एकदम खुसी हुन लाग्नेछ दा, प्लिज।
त्यो शब्द मिस्टेक हुन सक्छ है, के अरे
के नो वरिज, एकदम केही छ मलाई तर सुन्नु मन परिरहेछ।
धेरै भर्सनमा आइसक्यो है, तपाईँले पनि टास्क दिनुहुन्छ नि त दाइको एउटा कुनै गीत सोचिराख्नुहोस् है।
I'm ready.
फुल बोटे सारी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल हो, कान्छीको केसा कान्छीको केसा फिजारिएछ मैकोरी बाटे गरिदेऊ कि रेशमी
पछ्यौरी मन बाटी गरिदियो कि रेशमी चुल्ठो ओढाई घुम्टो, केटाको चाहिँ मोहनी रङ, यो चाहिँ मेरो
ओढाई घुम्टो मोहनी रङमा भरिदेऊ कि। शब्द अलिक सरी मिस।
मोहनी रङमा भुलाइदिउँ कि।
अब यो गीतले पनि के प्रुफ गर्छ भने यो गीत पनि पुरानो गीत हो नि त होइन। एउटा उत्कृष्ट चिज चाहिँ नि त्यसलाई अलिकति म्यानेज गर्न जाने भने सधैँ उत्कृष्ट हो क्या त्यो होइन। अघि मैले भने नि कुनै सिर्जनाले सर्जक खोज्छ, कुनै सर्जकले सिर्जना खोज्छ क्या, अनि उत्कृष्ट सिर्जनाले उत्कृष्ट सर्जक नै खोज्छ क्या। तिम्रो मन बदलिएछ फुलबुटे सारीले मिलनलाई त्यसै खोजेको होइन कि, उत्कृष्ट सर्जक भएर नै उत्कृष्ट सिर्जनाले खोजेको।
Exactly है।
Thank you so much दा, thank you.
मिलनजी, दाइको एउटा कुनै गीत,
दाको मैले पहिलेदेखि नै सुनेको गीत अनि मलाई एकदम मनपर्ने दासँग
यो गीत अब तपाईँले रेकर्डिङ गर्न मन लागि पनि राखेको भन्नु न।
होइन, त्यो अब दाको मर्जी भए होस्, त्यो सोच्नु सकिन्छ, दाले सोच्नुभयो भने होइन।
समय आउँछ, समय आउँछ, संसार गोलो छ भाइ, संसार गोलो छ, घुमिरहन्छ।
संसार गोलो।
त्यही भएर चाहिँ जतिखेर दाको विषयमा म म्युजिक इन्डस्ट्रीमा जतिखेर म नेपाली म्युजिक इन्डस्ट्रीमा एन्टर गरेँ त्यति बेलादेखि नै त्यो गीत मैले सुनेर एउटा एक प्रकारको म त्यो गीतको एकदमै ठुलो फ्यान हो होइन। त्यो गीत एकदम मन परेको, बाटोमुनिको फुल हजुरको जुन मुभीको गीत रहेको छ, अलिकति कोसिस गर्छु ल त, शब्द तर पुरै याद नहुन सक्छ मलाई त होइन।
प्लिज प्लिज, म पछाडि छु नि।
तिमीलाई कुनै पल नदेखु म यो मन डराउँछ
आँखा रसाउँछ
रसाउँछ, तिमीलाई
तिमीलाई।
कुनै पल नभेटु म यो मन डराउँछ, यो मन डराउँछ।
धन्यवाद।
Thank you so much.
कता रमाइलो लाग्दो रहेछ एउटा के अरे सङ्गीतमा खारिएकी गायिका होइन, अनि उसको आवाजमा आफ्नो सिर्जनालाई अलिक परिमार्जित रूपमा सुन्दाखेरि चाहिँ नि अर्कै फिल हुने क्या, रमाइलो लाग्दो रहेछ, मजा आउँदो रहेछ।
आज म कस्तो उतो भइसकेँ, के खाउँ के म त्यही सोचिरहेको छु।
आज हजुरको तारिफ मात्रै आइरहेको।
नो, तारिफ गर्न लायकको जे छ त्यसकै तारिफ गरिन्छ होइन।
ठुलो कम्प्लिमेन्ट हो यस दाको मुखबाट मेरो लागि यो चिज आउनु भनेको, यो कुराहरू आउनु भनेको मेरो लागि एकदमै ठुलो एउटा कम्प्लिमेन्ट हो क्या।
हामी किन पनि तारिफ गर्छौँ भने मिलनको स्वरमा हजारवटा मात्रै गीत होइन होइन, यति धेरै गीतहरू बन्नुपर्छ होइन, जसलाई चाहिँ कि काउन्ट भन्दाखेरि पनि उत्कृष्टताको आधारमा चाहिँ हामीले भोलि सम्झिन सकौँ।
र म्युजिक इन्डस्ट्रीको लागि एउटा उदाहरणीय नामहरू हो मिलन नेवार अनि यश कुमार होइन। यो नामहरूलाई हटाइदिने हो भने म्युजिक इन्डस्ट्रीमा कहाँ अपुरो नै हुन्छ इन्डस्ट्रीको, यो म्युजिक इन्डस्ट्रीलाई। त्यस कारणले एउटा पहिचान बनाइसक्नु भएको छ, एउटा इतिहास बनाइसक्नु भएको छ तपाईँहरूले।
Thank you, thank you.
र यो तिम्रो मन बदलिएछ भनेको छ, तर कसैको पनि मन नबदलियोस्, दर्शक श्रोताहरूको मन चाहिँ सधैँ उहाँहरूमा रहिरहोस् र नेपाली म्युजिक इन्डस्ट्रीमा रहिरहोस्।
रहिरहोस्। र भोलि 4 बजे, भोलि फ्राइडे यानि श्रावण 1 गते बेलुकीको एकदमै शुभ दिन रहेको छ, श्रावण लाग्दैछ होइन, स्वस्थानी पनि पढिन्छ भोलिबाट I थिङ्क होइन।
शुभ दिन भोलिदेखि।
सो भोलि 4 बजे टक्क बले एन्टरटेनमेन्ट बाट चाहिँ यो युट्युब च्यानलबाट चाहिँ यो तिम्रो मन बदलिएछ गीत तपाईँहरूको समक्ष आउँदैछ। बाँकी दाले भन्नुहुन्छ,
र यो गीतमा भने जस्तै सबैको मन मुटुमा बस्न यो गीतले भने जस्तै एकअर्कालाई भन्नुपर्ने अवस्था नआओस्, तिम्रो मन बदलिएछ भनेर गएर सोध्नुहोस्, चित्त नबुझेको कुरा अगाडि राख्नुहोस्। आफ्नो माया हो होइन, दुःख सुख सेयर गर्नकै लागि त माया गरिएको हो नि।
राख्नुहोस्। अभियसली
थर्ड पर्सनको कुरा नसुन्नुहोस्, सिधै जानुहोस्, क्लियर कुरा राख्नुहोस्।
यस, के मिसअन्डरस्ट्यान्डिङ छ, बस्नु छेउमा बसेर हो भने हो, होइन भने होइन, तिनै
थर्ड पर्सनलाई
एकछिन एकछिन भुक गर्नु होइन, अनि
त्यसको कन्क्लुजन निकाल्नुहोस् क्या,
थर्ड पर्सन हो, बरु एकअर्कासँग थप्पड हान्नुहोस्, जुध्नुहोस्, तर थर्ड पर्सनलाई बिचमा आउन नदिनुहोस् होइन।
नदिनुहोस्।
एकअर्कालाई अँगालो मार्नुहोस्, गाली गर्नुहोस्, प्रश्न गर्नुहोस्, अनेक चारैतिरबाट तपाईँ प्रश्न गर्नुहोस्,
लोकतान्त्रिक तरिकाले कुराकानी गर्नुहोस्।
तर तपाईँहरू बिचको मिसअन्डरस्ट्यान्डिङमा एउटा चोखो मायाको हत्या नहोस्।
ठिक हो, अभियसली त्यही छ।
Thank you so much.
Thank you so much.
Thank you, thank you.